NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदरणीय दर्शक, आज हामी हाम्रो देशको समाजसेवाको बारेमा, समाजसेवा भनेको के हो र समाजसेवा किन गर्ने र समाजसेवा गर्दाखेरि के प्राप्त हुन्छ, मानव सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारी आज हाम्रो जनता जान्न चाहन्छन् कार्यक्रम हुन्छ। तपाईँलाई म रामजी जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
तपाईँले समाजसेवा जसरी सुरु गर्नुभयो यसको पछाडिको रहस्यहरू, पाटाहरू केलाउनुहोस् त, कहिलेबाट किन सुरु गर्नुभयो?
हजुर, हामीले 2069 साल भाद्र 13 गते मकवानपुरको हेटौँडामा मानव सेवा आश्रम स्थापना भयो। यो आश्रम कुनै योजना, समाजसेवा गर्छु भन्ने योजना भन्दा पनि भावनाबाट शुभारम्भ गऱ्यौँ। हामीले यो शाश्वत चिन्तनसँग सम्बन्धित, सकारात्मक सोच प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू मकवानपुर हेटौँडामा सञ्चालन गरेका थियौँ र हामी स्कुल कलेजमा विभिन्न ठाउँमा गएर ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने बाबा आमा भनेका जिउँदा भगवान हुन् र समाजसेवाबाट अरूलाई सहयोग गर्दा जुन स्वान्त सुखाय प्राप्त हुन्छ ती विषयका कुराहरू चाहिँ हामी मोटिभेसन गर्ने गर्थ्यौँ अरूलाई स्कुलमा, कलेजमा, ठाउँ ठाउँमा गएर। त्यही क्रममा चाहिँ धेरै आमा बुवाहरू सडक पेटीमा हुने, स्वाभाविक अरूलाई जस्तै मलाई पनि पीडा हुन्थ्यो। त्यो दुःख, त्यो पीडा देखेपछि खल्तीमा भएको दुई चार पैसाले उहाँहरूलाई पानी बिस्कुट किनेर त खुवायो, तर फेरि भोलिपल्ट उहाँहरू सडकमै हुनुहुन्थ्यो। अनि मनमा लाग्थ्यो कि यस्ता व्यक्तिहरू सडकमै नहुने अवस्था के गर्दा हुन्छ होला। अनि हामीले उहाँहरूलाई वृद्धाश्रममा र विभिन्न गृहहरूमा लगेर राख्न प्रयास गर्थ्यौँ। तर सडकमा आइपुग्ने धेरै मानिसहरू चाहिँ मानसिक रूपमा कमजोर हुने, उहाँहरूको दिसा पिसाबको पनि टुङ्गो नहुने र ती व्यक्तिहरूको नागरिकता आइडेन्टिटी पनि नहुने र वृद्धाश्रमहरू विभिन्न गृहहरूले पनि उहाँहरूलाई राख्न आनाकानी गरेपछि मनमा लाग्थ्यो त यस्ता व्यक्तिहरूले पनि त नाना खाना छाना त पाउन पर्छ होला भन्ने मनमा लागिराख्थ्यो। र हामीले हाम्रो त्यो सकारात्मक सोचका कार्यक्रमहरू हेटौँडामा सञ्चालन गरेको एक वर्ष पुगेको अवसरमा एउटा पिकनिक कार्यक्रम गर्ने भन्ने सोच बन्यो र हामी साथी साथी त जो पनि रमाइलो गरिन्छ, पिकनिक गरिन्छ, तर आफूभन्दा कम भाग्यमानी भएर सडक पेटीमा रहेका ती आमा बुवाहरूसँग सहभोज गरौँ भन्ने भावनाले हामीले 2069 साल जेठ 23 गते सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम हामीले हेटौँडामा आयोजना गऱ्यौँ र हेटौँडा नगरपालिकाको सडक पेटीमा रहेका 18 जनालाई हामीले सडक पेटीबाट उठाएर सहभोज स्थल पिकनिक स्पटमा ल्यायौँ। उहाँहरू एकदम फोहोरी, उहाँहरूको नजिक जाँदा पनि गनाउने अवस्था थियो र उहाँहरूको कपाल काटिदिएर, नङ काटिदिएर, नुहाइधुवाइ गरिदिएर कतिको घाउ खटिराहरू, कतिको त घाउमा किरा नै परेको थियो हजुर। र त्यो सबै सरसफाइ गरेर पाकेको खाना हामीले उहाँहरूलाई खुवाएपछि उहाँहरूको चेहरामा जुन त्यो मुस्कान, त्यो खुसी हामीले देख्यौँ। अघि उनीहरूको नजिक छाना पनि छिछि धुरधुर गरिरहेका व्यक्तिहरू पनि उनीहरूसँग नजिकिएर फोटो खिचे, नाच्न थाले। अनि हामीलाई पनि लाग्यो ओहो, गर्नुपर्ने काम त यस्तो पो रहेछ कि एक घन्टामै जुन ड्रास्टिक चेन्ज उहाँहरूको जीवनमा देख्यौँ। त्यसपछि हामीले कार्यक्रममा जिल्लाको सिडिओ साहब, नगरपालिका, जिल्ला विकास समितिबाट पनि सबैलाई निम्ता गरेका थियौँ र सबैजना आइसकेपछि एउटा औपचारिक कार्यक्रम गर्न के खोजिएको थियो, एक्कासी पानी पर्यो कि हजुर। र पानी परेपछि हामी आयोजकहरू, विशेष गरी हामीलाई चाहिँ एउटा पीडा सुरु भयो कि ती 18 जना व्यक्तिलाई फेरि सडकमै लगेर छोड्नुपर्छ।
र हामीले सबै कार्यक्रम सकिसकेपछि उहाँहरूलाई सडकमै लगेर छोड्नु पर्यो, किनकि हामीसँग त अरू कुनै विकल्प थिएन।
सबै दुखी असहाय गरिब निमुखालाई बोलाउनु भयो, तर उनीहरूलाई पिकनिक पछि कहाँ लगेर राख्ने योजना थिएन।
हजुर हजुर, योजना त केही थिएन। र हामीले
त्यसपछि तपाईँको एउटा सोच पलायो मानव सेवा आश्रम खोल्ने।
हो त्यसको थोरै एकै मिनटमा मैले टुङ्ग्याउँछु हजुर। ती 18 जना व्यक्तिहरूलाई हामीले सडकमै लगेर छोड्नु बाहेक अर्को विकल्प भएन। र 5 बजेपछि हामी आयोजक, हामी अभियन्ता, मसँगैका साथीहरूले उहाँहरूलाई सडकमै लगेर छोड्ने क्रममा एक दुईजना चेतना भएका आमाहरूले, बुवाहरूले हामीलाई आँखाभरि आँसु राखेर भन्नुभयो कि तिमीहरूले हामीलाई नुहाइदिएर सफा बनाएर चिटिक्क बनाइदेऊ, अब त बाटोमा माग्न बस्दा पनि हामीलाई दिँदैनन् मान्छेले, भोलिबाट के खाने? र केही बोल्न नसकेकाहरूको पनि त्यो आँखाभरि आँसु र उहाँहरूको भाव र उहाँहरूलाई सडकमै छोडेर फर्किसकेपछि रातभरि सुत्न नसकेको पीडा छटपटीले भोलि बिहान उठेर आश्रम शुभारम्भ गर्नुपर्छ, ती सडकमा ती छोडेका आमा बुवालाई जसरी पनि नाना खाना छानाको व्यवस्था गर्नुपर्छ भन्ने सङ्कल्पले मानव सेवा आश्रमको शुभारम्भ भयो।
होइन, मानव सेवा आश्रम जसरी तपाईँले गठन गर्नुभयो, स्थापना गर्नुभयो, त्यहाँ देशभरिका गरिब असहाय दुखी होइन अनाथ मान्छेहरूको त्यहाँ ठुलो जमात छ, सबैको तपाईँलाई समर्थन पनि छ।
हजुर हो, हजुर हजुर
यो आश्रम खोलिसकेपछि तपाईँको लागि जीवनमा आएका चुनौती, अप्ठ्यारा, सङ्कट र ती आमा बुवालाई तपाईँले कसरी संरक्षण गर्नुभयो, कसरी पालन पोषण गर्नुभयो, कसरी हुर्काउनु भयो?
हजुर हजुर हो। हामीले हजुर, जब हामीले मानव सेवा आश्रम सङ्कल्प गर्ने भन्ने भाव आयो, हामीसँग न कुनै आर्थिक योजना थियो, न कुनै स्पष्ट एक किसिमको चित्र नै हामीसँग थियो, केवल भावना थियो। र ती 5जना आमा त्यो सडक पेटीमा ती 18 जनालाई खोज्न हिँड्यौँ, हामीले 5 जनालाई भेट्यौँ र त्यस्ता व्यक्तिहरूलाई राख्ने घर भाडामा खोज्न हिँड्दा हामीलाई 1.5-2 महिना लाग्यो घर खोज्नलाई नै। र एकजना परोपकारी मन भएको व्यक्तिले आफू माथिल्लो तलामा बसेर दुईटा फ्ल्याट 15,000 रुपियाँ भाडा लिएर हामीले आश्रमको शुभारम्भ गऱ्यौँ। र समाजसेवा भन्ने बित्तिकै आज हाम्रो देशमा कहाँको डलरले चल्छ भन्ने एउटा माइन्डसेट हाम्रो नेपाली समाजमा छ। र अहिले पनि धेरैजनाले हाम्रो मानव सेवा आश्रममा आएर सोध्ने भनेको कहाँको डलरले चल्छ भन्नु नै हुन्छ यो कुरा। र हामीले एउटा सङ्कल्प गऱ्यौँ कि ती आमा बुवा जो सडक पेटीमा छन् ती हाम्रा पनि आमा बुवा हुन्। स्वावलम्बन उन्नतिको पथ हो, परावलम्बन पतनको पथ हो। र यी आमा बुवालाई सहयोग गर्न हामी विदेशी दात्री निकायहरूकै सहयोग कुर्न पर्दैन। नितान्त सबै नेपाली परोपकारी मनहरूलाई यो विषयमा जानकारी गराउने, सहयोगका लागि अनुरोध गर्ने र सरकारलाई पनि यो कुराको लागि हामीले अनुरोध गर्ने भन्ने सङ्कल्पले सुरुवात भयो।
होइन, अहिलेसम्म कति मान्छेलाई तपाईँले चाहिँ संरक्षण गर्नुभएको छ? यसको सञ्जाल र संयन्त्र अब विश्वव्यापी रूपमा लिएर जाने तपाईँको सोच छ कि छैन, कि नेपालमा मात्रै तपाईँ सञ्चालन गर्नुहुन्छ कि, र विदेशमा रहेका नेपालीहरूले तपाईँलाई कतिको सहयोग र समर्थन गरेका छन्, र विदेशी चाहिँ दाताहरू तपाईँसँग कति निकट भएर काम गर्न तयार छन्?
हो हजुर, यसमा अब हामीले आजको दिनमा यो 11 वर्षको बिचमा आजको दिनमा आइपुग्दै गर्दा हामीले 10,000 सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनी र बाबु नानीहरूको सडक पेटीबाट प्रत्यक्ष उद्धार भएर हामीले मानव सेवा आश्रमको छानामुनि लिएर आएको छौँ। 4,000 भन्दा बढी व्यक्तिहरूको सुखद हजुर उहाँहरूलाई हामीले हजुर आजकै दिनमा 1700 जना सबै हजुर हजुर 10,000 व्यक्ति सबै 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 10,000 व्यक्तिहरूको प्रत्यक्ष उद्धार भयो भने आजकै दिनमा अहिले हजुर र म कुराकानी गरिरहँदाकै दिनमा हाम्रो मानव सेवा आश्रम 7 प्रदेशको 19वटा जिल्लामा 24वटा सेवा केन्द्रहरू छ।
10,000 तपाईँसँग आइसके, आश्रममा आइसके 10,000 मान्छे, बालबालिका, महिला सबै, ज्येष्ठ नागरिक सबै, आमा बुवा दिदीबहिनी सबै छन्, सबै क्षेत्रका मान्छे छन् त्यहाँ
ती 24वटा सेवा केन्द्रको छानामुनि आजकै दिनमा 1700 जना
1700 जना मान्छे छन्।
आजको दिनमा आश्रमको संरक्षणमा हुनुहुन्छ। हामीले उहाँहरूको सेवा गर्न पाइरहेको हजुर।
सातवटै प्रदेशमा भइसक्यो यसको सञ्जाल संयन्त्र।
र जसमध्ये 1000 भन्दा बढी मानसिक स्वास्थ्य समस्या भएका आमा बुवा दाइ दिदीहरू हुनुहुन्छ। 152 जना छोराछोरीहरू बाबु नानीहरू छन्, जसमध्ये 45 जना बाबु नानी त मानव सेवा आश्रममै आएर जन्मिएका बाबु नानीहरू हुनुहुन्छ।
मानसिक रोगीहरूको सङ्ख्या किन हत्तै बढ्यो रामजी अधिकारीजी, बल्ल बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
हो पक्कै पनि हो। यसको लागि अहिले जति पनि मान्छेहरू सडक पेटीमा आइपुगेका अधिकांश भनौँ न 70% मानिसहरूमा मानसिक स्वास्थ्य समस्या, डिप्रेसनको कारणहरू मान्छे सडक पेटीमा आइपुगेको छ। र यति अवस्था छ कि कतिले त आफूले गर्दै गरेको दिशा पिसाब पनि आफैले खाँदै गरेको अवस्थाबाट हामीले उद्धार गर्नुपर्छ। र यो अवस्थाले मानसिक स्वास्थ्य अवस्था एकदमै हाम्रो देशमा जटिल छ। र अहिले त सडक पेटीमा आइपुगेका आमा बुवा दाइ दिदीहरूको एउटा पाटो छ भने परिवारकै सदस्यहरूमा पनि मानसिक समस्या भएर हामीलाई
त्यसो मानिसले ल्याएका ज्येष्ठ नागरिकहरूमा अथवा बालबालिकामा, महिलाहरूमा सबभन्दा बढी रोग चाहिँ मानसिक रोग नै छ।
हो आजकै दिनमा 1700 जनामा 1000 मानसिक समस्या रोगीहरू हुनुहुन्छ।
ठ्याक्कै 1700मा मानसिक रोग छ।
1000 आजकै दिनमा, आजको दिनमा
1000 मानसिक रोगका समस्या भोगेका मान्छेहरू छन् आजको दिनमा। रामजीजी, यो त विकराल अवस्था होइन देशमा?
एकदमै। र आज मान्छेहरू
कि तपाईँको आश्रममा 1000 मानसिक रोगीहरू छन्, उनीहरूलाई कसरी उपचार गर्नु तपाईँ?
हजुर जसलाई हामीले नियमित औषधि खुवाउनुपर्छ
ती मानसिक रोगीहरूलाई समस्या आउला, जटिलता आउला,
हो। अब यसमा हो कतिलाई त प्रहरीले आफैले पनि हत्कडी लगाएर त्यो व्यक्तिलाई सम्हाल्न नसकेर हत्कडी लगाएर चाहिँ हाम्रो मानव सेवा आश्रममा लिएर आइदिनुहुन्छ। तर सायद भगवानको कृपा, सबैजनाको साथ सहयोगले होला, धेरै त्यस्ता मानसिक समस्या भएका व्यक्तिहरू पनि मानव सेवा आश्रममा आएपछि अहिले मान्छे खानाको भोको भन्दा पनि प्रेमको भोको रहेछ क्या हजुर।
प्रेमको भोको छ है मान्छे।
हो, त्यो प्रेम
प्रेम भयो भने मान्छेहरूले धेरै कुराहरू चाहिँ बिर्सन्छ होइन, धेरै कुराहरू मान्छेले आनन्द पनि लिन्छ, धेरै कुराबाट मान्छेहरू चाहिँ टाढा पनि रहन्छ होइन।
हो
प्रेमले मान्छेलाई धेरै कुरा दिन्छ।
हो हो। र हामीले मानव सेवा आश्रममा लिएर आइसकेपछि
मानव सेवा आश्रममा चाहिँ मानसिक रोगीहरूलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएको छ? त्यहाँ चुनौतीहरू, अप्ठ्यारोहरू छैन?
आजको दिनसम्म छन् नि, किन नहुनु मानसिक समस्या
1000 मान्छेलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हो एकदमै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
मानसिक रोगीका समस्या त एकदम विकराल बनिरहेछ।
र हामी सबै हजुर
उनीहरूको सेवा सुविधा, औषधि उपचारको बारेमा समस्याहरू आउँदैन?
आउँछ नि हजुर। सबैभन्दा पहिलो उपचार चाहिँ हामी प्रेमको उपचार, हामी भावनात्मक उपचार सबैभन्दा पहिलो उपचार हो। त्यसपछि हामीले चिकित्सकहरूसँग परामर्श गर्छौँ। हाम्रो प्रत्येक सेवा केन्द्रमा स्वास्थ्य कर्मीहरूलाई हामीले दुखम सुखम राख्नुपर्छ, किनकि उहाँहरूलाई नियमित औषधि खुवाउनु पर्यो, उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ। र हामीसँग केही पेड डाक्टर साहबहरू पनि हुनुहुन्छ, तर धेरै जिल्ला शाखामा भोलुन्टियर डाक्टरहरू जो मानसिक स्वास्थ्य विशेषज्ञ, विभिन्न रोगका विशेषज्ञहरूलाई हप्तामा एकपटक, 15 दिनमा एकपटक हामी हात जोडेर आएर हजुरहरूले सहयोग गरिदिन पर्यो भन्छौँ। र उहाँहरूबाट पाएको गाइडलाइन्समा पनि हाम्रो स्वास्थ्य कर्मीहरूले उहाँलाई नियमित औषधि खुवाउनुपर्छ। सँगसँगै भावनात्मक उपचार, काउन्सलिङ त आफ्नो ठाउँमा छँदैछ।
हाम्रो देशमा पछिल्लो समय मान्छेहरूमा देखिएको तनावको कारणले हरेक क्षेत्रमा ठुलो समस्या छ रोगको, मानसिक रोगको।
हजुर हजुर हो हो
यसको निदान र उपचार भनेको तपाईँले प्रेम नै हो भन्नुभयो।
हो नि, पहिलो उपचार त प्रेम हो।
मानव सेवा आश्रममा आउने मान्छेहरूमा चाहिँ ती सबै लक्षणहरूलाई चाहिँ नि तपाईँले कसरी चाहिँ उपचार गरिरहनु भएको छ? ती बिरामीहरूलाई कसरी सेवा सुविधा दिइरहनु भएको छ?
हो मैले अघि पनि हो
कसरी उनीहरूलाई कन्ट्रोल गर्न सक्नु भएको छ? तपाईँलाई चाहिँ चिकित्सक क्षेत्रको डाक्टरहरूको पूर्ण सहयोग र समर्थन छ रामजी अधिकारी चाहिँ?
त्यस्तो पूर्ण होइन, सबैलाई सहयोगका लागि, सबैलाई सहयोगका लागि हो।
सबै क्षेत्रका मान्छेको सहयोग छ त? 1000 मान्छेको उपचार गर्नु पर्यो
आजको दिनमा मानव सेवा आश्रमको मासिक खर्च नै लगभग 2.5 करोडदेखि 3 करोडको नेराघेरा खर्च छ हाम्रो एक महिनामा मासिक खर्च
एक महिनामा। मासिक खर्च करिब करिब 3 करोड छ एक महिनामा हाराहारीमा।
हो, हाराहारीमा छ छ। र त्यो सहयोग हो हजुर
त्यो 3 करोड कसरी उठ्छ, कहाँबाट आउँछ, कसले दिन्छ? आइएनजिओले अथवा इन्टरनेसनल कम्युनिटीले तपाईँलाई सहयोग गर्छ कि गर्दैन?
छैन, मैले अघि नै भने हामी वैदेशिक दात्री निकायहरूको शर्त सहितको सहयोग आजसम्म स्वीकारेको छैनौँ, छैन, आजसम्म लिएको छैन।
ठ्याक्कै भन्नुहोस् न। तपाईँले पैसा लिनु भएको छैन विदेशसँग? 1 रुपियाँ पनि लिनु भएको छैन?
शर्त सहितको सहयोग 1 रुपियाँ पनि आजको दिनसम्म मानव सेवा आश्रमले स्वीकारेको छैन र भोलिको दिनमा पनि स्वीकार्ने हाम्रो योजना छैन।
होइन। मानव सेवा आश्रममा चाहिँ मान्छेहरूले अब त्यहाँ गएर पैसा नेपालीहरूले दिएका छन्, सहयोग हातहरू नेपालीहरूकै हो कि विदेशीको नि छ?
हो, आजको दिनमा हाम्रो अडिट रिपोर्ट हेर्दै गर्दा 40% सहभागिता तिनै तहको सरकारको देखिन्छ। हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई बारम्बार, किनकि हाम्रो देश लोक कल्याणकारी राज्य हो, जनताको छाना, नाना, खाना, स्वास्थ्य र शिक्षा त सरकारले जिम्मा लिनुपर्छ, तर सरकारले विभिन्न कारणबाट त्यतातिर गर्न नसकिरहेको अवस्थामा हामी सरकारको सहयोगी बनेर हामीले सहयोगी हात बटाइरहेका छौँ र तिनै तहको सरकारलाई हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। मेरो र केही हाम्रा साथीहरूको कामै तिनै तहका सरकारका प्रमुखहरू, ब्युरोक्रेसीमा रहनुभएका व्यक्तिहरूलाई यो अवस्थाको बारेमा जानकारी गराउने, फिल गराउनेमा जुटी खर्च भइरहेछ र आजको दिनमा 40% सहभागिता सरकारको देखिएको छ भने 60% देश विदेशमा रहनुभएका नेपाली परोपकारी मनहरूले कसैले आफ्नो जन्मदिनमा, विवाह वर्षगाँठमा, पितृकार्यहरूमा स्वस्फूर्त योगदानबाट आजको दिनसम्म जसोतसो सुखम दुखम सेवा कार्य अगाडि बढिरहेछ।
त्यसो तपाईँलाई अहिले कुनै पनि पैसाको अभाव छैन।
किन नहुनु हजुर, यति धेरै समस्या छ। अब अहिलेको त झन् यो आर्थिक मन्दी, आर्थिक क्राइसिस एकदमै गाह्रो छ।
मानव सेवा आश्रममा त धेरै सहयोग हातहरू छन् नि, छैनन् र?
यस्तो छ, हामीले अनुरोध सबैलाई गरिरहेका छौँ।
पैसाहरू त प्रत्येक दिन आइरहेछ, उठिरहेछ, दिइरहेछन् मान्छेहरूले, उद्योगपति व्यापारीले अथवा राजनीतिक दलका नेताहरूले।
रामजी अधिकारीजी, जनता जान्न चाहन्छ, बताउनुहोस् कसले कति पैसा दियो अहिलेसम्म?
जुन अहिले हजुर यस्तो छ, अहिले मैले भने सरकारको तिनै तहको सरकारको 40%, अब पुरै होइन, 40% सहभागिता तिनै तहको सरकारको छ।
सरकारको कतिको सहयोग छ? तिनै तहको सरकारको सहयोग छ?
60% अहिले पनि दाताहरू कसैले एकजना बेसहाराको अभिभावक बनिदिन अनुरोध गरेका छौँ, कसैले आजीवन वार्षिक भोजन सेवा सदस्यता लिदिनका लागि अनुरोध गरेका छौँ। तर आजको दिनमा पनि मानव सेवा आश्रम घर भाडामा सञ्चालन भइराखेको छ धेरै ठाउँमा।
तपाईँहरूको आफ्नो भवन छैन, जग्गा जमिन छैन
र अहिलेसम्म हाम्रो मुख्य कार्यालय हेटौँडा, जहाँ हजुर पनि पुगेर आश्रमको सेवालाई अनुभूति गरेर आउनु भएको छ, त्यो अस्ति मात्रै मङ्सिरको 30 गते औपचारिक समुद्घाटन भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको औपचारिक समुद्घाटन गर्नुभएको छ। र आजको दिनमा हाम्रो धेरै ठाउँमा भवन निर्माणका कार्यहरू अगाडि बढिरहेछ, काहीँ सम्पन्न हुने चरणमा छ, काहीँ अधुरो छ र 3-4 ठाउँमा हामीले भवन निर्माणको शुभारम्भ गर्नुपर्नेछ। जस्तै हाम्रो जनकपुर, ललितपुर, त्यसै गरी सुर्खेत लगायतका ठाउँहरूमा भवन निर्माणको शुभारम्भ गर्नुपर्नेछ। र ती सबै भवनहरू पनि एक व्यक्ति एक बोरा सिमेन्ट इट्टा अभियान भनेर चलाएका छौँ। कसैले एक बोरा सिमेन्टको लागि लाग्ने खर्च दिनुभएको छ, कसैले एक कोठा निर्माण गरिदिने प्रतिबद्धता गर्नुभएको छ। सबै परोपकारी मनहरूको मुठी मुठीको सहयोग जुटाएरै त्यो अभियानको भवन निर्माणका कार्यहरू र सेवा कार्यहरू अगाडि बढाइरहेछौँ।
होइन त? अब तपाईँले चाहिँ आफ्नो भवन बनाउनु सोच बनाउनु भयो होइन, मानव सेवा आश्रमको चाहियो भवन, एउटा राम्रो सुविधायुक्त भवन चाहियो।
हजुर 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 हो
अब हेटौँडामा जसरी तपाईँले काम गर्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ, हेटौँडाका जनताहरू धेरै खुसी पनि छन्, तपाईँले सेवा सुविधा पनि राम्रोसँग दिनुभएको छ।
हो हो हजुर
तपाईँको आश्रममा आउने मान्छेहरू अहिलेसम्म कस्ता कस्ता मान्छे छन्? सबभन्दा बढी क्या कुन रोगी छन् होइन, कस्ता मान्छे छन्, कस्ता वर्गका मान्छे छन्, बताउनुहोस् त।
हो, मानसिक समस्या भएका धेरै हो।
मानसिक समस्या भएका धेरै छन् अहिलेसम्म
अनि बाआमाको गैर जिम्मेवारीको कारण सडकमा पुगेका बालबालिकाहरूको सङ्ख्या पनि त्यस्तै छ। ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ र यहाँसम्म कि आर्थिक रूपले सम्पन्न भएका शिक्षित परिवारका सदस्यहरू पनि आज सडक पेटीमा हुनुहुन्छ, जसको हामीले सेवा गर्नुपर्ने अवस्था छ।
होइन। सडकमा रहेका बालबालिकालाई तपाईँले लगेर संरक्षण गर्नुभएको छ?
गरेका छौँ हजुर। आजको दिनमै 152 जना बाबु नानी हुनुहुन्छ।
152जना ती बालबालिकाले पढ्न पाएका छन्?
हामीले स्कुल पढाइराखेका छौँ, पढिराख्नु भएको छ र हामीले एउटा असल संस्कार हामीले सकेको प्रयास गरिराखेका छौँ।
शिक्षा दीक्षामा कुनै समस्या छैन रामजी अधिकारीजी उनीहरूलाई?
र म यही कार्यक्रम हेरेर बसिराख्नुभएका सबै परोपकारी मनहरूलाई पनि यो अभियानमा जोडिनका लागि अनुरोध गर्छु। हामीले 2082 सालभित्र, अबको 2 वर्षभित्र हाम्रो देश नेपाल भनेको नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा आज मानिसहरू एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर अनाथ भएर जुन बस्नुपर्ने अवस्था छ र यो अनाथ भएर बस्नुपर्ने अवस्थालाई मुक्त गर्ने र हामी सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने मानव सेवा आश्रमले 10 वर्ष अगाडि नै सङ्कल्प गरेको हो।
रामजी, जस्तो मानसिक रोगीलाई तपाईँले आश्रममा ल्याएर उपचार गर्नुभएको छ होइन, सबैजना अहिले ठिक छन्?
हजुर,
उनीहरूको स्वास्थ्यमा सुधार भएको छ?
सबै यस्तो छ, मानसिक समस्याको अवस्था फरक फरक हुन्छ। अब कतिजना आएको एक हप्तामै सामान्य आश्रमको वातावरणबाट पनि राम्रो भएर उहाँहरूको परिवार पत्ता लागेर हामीले सुखद पारिवारिक पुनर्मिलन गराएका छौँ। आजसम्म हामीले 1000 भन्दा बढी भारतीय नागरिकहरू इन्डियामै गएर हामीले उनीहरूको परिवारमा जिम्मा लगाउन सफल भएका छौँ। 5 जना बङ्गलादेशी नागरिकहरू हाम्रा अभियन्ताहरू बङ्गलादेशमै गएर पारिवारिक पुनर्मिलन गराउनु भएको छ भने सबै जिल्लामा भेटिएका व्यक्तिहरूको परिवार पत्ता लागेपछि पारिवारिक पुनर्मिलन गराउँछौँ। र मानसिक समस्या भनेको त्यसको फेज हुन्छ। कसैलाई त इभन हामीले एउटा बन्द कोठाभित्र राख्न पनि पर्ने बाध्यता हुन्छ, किनकि उसले आफैलाई हार्म गर्ने, अरूलाई पनि ढुङ्गाले हान्ने या गलत कामहरू गर्न सक्ने अवस्थासम्मका मानसिक रोगीहरू सडक पेटीमा हुनुहुन्छ। उहाँहरूलाई आश्रममा ल्याएपछि हामी चिकित्सकको परामर्श र हाम्रो आश्रमको वातावरणबाट उहाँहरूको उपचार हुन्छ।
यस्ता मान्छेहरू कुन कुन जिल्लामा बढी पाउनु भएको छ? तथ्याङ्कहरू छ तपाईँसँग?
आजसम्मको हजुर जिल्लाको हिसाबले स्वाभाविक रूपले हामीले बागमती प्रदेशको हकमा सिन्धुपाल्चोक, रसुवा, नुवाकोट क्षेत्रबाट धेरै सहयोगापेक्षीको उद्धार हुन्छ भने मधेस प्रदेश र कोशी प्रदेशमा यस्ता व्यक्तिहरू अत्यन्तै बढी देखिन्छन् र हाम्रो विशेष गरी सहरी क्षेत्रहरूमा सडक पेटीमा आइपुग्ने मान्छेहरूको सङ्ख्या धेरै छ।
ठ्याक्कै सबभन्दा बढी कुन जिल्लामा छ?
जस्तो अहिले हाम्रो काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका लगायतका महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, सहरी क्षेत्रहरूमा चाहिँ यस्ता सहयोगापेक्षी सडक आश्रित मानवहरूको सङ्ख्या धेरै हुँदो रहेछ।
त्यसो भए अब सडकमा छ नि, जसरी मागेर खाने मान्छेहरूको सङ्ख्या घटेको छ कि छैन?
यस्तो छ अब हामी हो।
पछिल्लो समय किन प्रधानमन्त्रीको रूपमा छ नि केपी शर्मा ओलीले भन्नुभएको थियो मलाई सुरुमा पहिला आजभन्दा 3-4 वर्ष अगाडि अन्तर्वार्ता दिँदाखेरि, अब सडकमा रहेका बालबालिकाको हामीले उद्धार गऱ्यौँ, संरक्षण गऱ्यौँ, अब कोही पनि भेटिँदैन देखिँदैन भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अहिलेको अवस्था कस्तो छ?
10 वर्ष अगाडि हजुर आफैले पनि अनुभूति गर्नुहुन्थ्यो, सडक सडकमा मान्छे मरिराखेका हुन्थे। नगरपालिका उपमहानगरपालिकाहरूले त्यस्ता बेसहाराहरूको लास, बेवारिसे लास व्यवस्थापनका लागि भनेर बजेटै विनियोजन गरेको हुन्थ्यो र आज पनि गरेको हुन्छ। तर आज सडक पेटीमै मान्छेहरू मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। यो चाहिँ मलाई खुसी लाग्छ।
त्यसो भए सडकमा अब मान्छेहरूको चाहिँ मृत्यु कम भएको छ, धेरै कम भएको छ।
कम, धेरै कम भएको छ, धेरै कम भएको छ। त्यसमा हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको छौँ।
विगतमा सडकको पेटीहरूमा मृत्यु हुनेहरूको सङ्ख्या धेरै थियो,
धेरै थियो, जाडोले कठ्याङ्ग्रिएर मान्छेहरू सडकमा मर्या हुन्थे। तर अब आज प्रहरी, जनप्रतिनिधि, स्थानीय सरकार, प्रदेश सरकार, हामी सामाजिक सङ्घ संस्थाहरूको प्रयासमा सडकमै मान्छेहरू मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ, अन्त्य भएको
अन्त्य भयो। अब सडकमा कोही पनि नागरिक मर्नुपर्ने अवस्थामा छैन अहिले मुलुक, त्यसमा सुधार भयो।
छैन। र हामीले पनि कोही हजुर, र कोही बेसहारा मान्छे सडकमा छन् भन्ने थाहा पाएको 5 घन्टाभित्र हामी जहाँसुकै भए पनि देशैभरिबाट उद्धार गर्नका लागि हामीले प्रयास गरिरहेका छौँ।
अहिले देशभरि कति होला जनसङ्ख्या बेसहाराको? ठ्याक्कै ठ्याक्कै भन्नु तथ्याङ्कमा जाउँ हामी।
अब यस्तो छ हाम्रो हजुर, र आजको दिनमा हाम्रो यो 11 वर्षको सेवा अनुभवमा वास्तविक सहयोगापेक्षी जो अनाथ भएर अभिभावक विहीन भएर सडक पेटीमा आइपुगेका व्यक्तिहरूलाई त हजुर बेसहारा नै सहयोगापेक्षीहरू नै चाहिँ हामीले थाहा पाएको खण्डमा उद्धार गरिरहेछौँ।
अनाथ भएर जसको परिवारमा कोही पनि छैन, बेसहारा कति छन्? बेसहारा देशभरि
र यो देशको अवस्थाले गर्दा पनि हुनसक्छ, आजकै दिनमा पनि 400-500 जना त्यस्ता व्यक्तिहरू हुन सक्छन्। तर हामीले तिनै तहको सरकार, प्रहरी प्रशासनसँग समन्वय गरिराखेका छौँ र त्यस्ता व्यक्तिहरू देख्नुभयो भने हामीलाई खबर गर्नुहोस् भनिरहेछौँ र हामीले पनि समन्वय गरेर प्रहरी प्रशासन र स्थानीय पालिकासँग समन्वय गरेर उहाँहरूको उद्धार गरिरहेछौँ। तर समस्या कहाँनिर छ भने हाम्रो विशेष गरी सहरी क्षेत्रका नगरपालिकाहरूमा यो माग्नेलाई पेसा बनाएर बस्नेहरूको सङ्ख्याले गर्दा सडकपेटीमा धेरै मान्छे छन्।
होइन, माग्नेलाई पेसा बनाएर छ नि, बस्नेहरूको सङ्ख्या त बाक्लै छ काठमाडौँ पनि।
छ हजुर हजुर
तपाईँले कसरी हेर्नु भएको छ? तथ्याङ्कहरू मसँग पनि छ, म त हरेक ठाउँ पुग्छु होइन।
हजुर हो
कतिपय मान्छेहरू मागिराखेका छन्, उनीहरूको हामीले छ नि संरक्षण अझै गर्न सकेका छैनौँ। किन र के कारणले चाहिँ राज्य सम्बन्ध चुकिरहेको छ त्यसमा?
हो हो हजुर। यसमा अब हामीले हजुर
उनीहरूलाई हामीले छ नि जसरी मागिरहेछन्, माग्ने मान्छेहरूको व्यवस्थापन चाहिँ हामीले गर्न सक्दैनौँ।
हो यस्तो छ हजुर, यसमा काम गर्नको अल्छीले आज पनि पशुपति मन्दिर, बौद्धनाथ मन्दिर, स्वयम्भूनाथमा हामी जाउँ, आज हामीसँग खल्तीमा 5 रुपियाँभन्दा मुनिको नोट छैन। जो व्यक्तिले पनि दुःख पाएर बसेको देखेपछि त मान्छेले रकम दिने। इभन मैले बौद्धहरूमा देख्छु धेरै सहयोगी मनहरू 1 लाखको बिटो टक्क लिएर आएर खोल्नुहुन्छ अनि त्यहाँ माग्न बसेका व्यक्तिलाई 1-1 हजार राखिदिनुहुन्छ। अब मागेरै दिनमा 2500, 3000, 5000सम्म मान्छेहरू कमाउँछन् भने मान्छेले किन कर्म गर्छ? जसको कारण आज हाम्रो देशमा कर्मशील नागरिकहरूको कमी भइरहेको छ। यसलाई त निरुत्साहित गर्नुपर्छ भन्छौँ पर्छ।
निरुत्साहित रोकथाम गर्नै पर्छ,
त्यसो हुन सक्यो भने हो
त्यसको लागि राज्य समिति लाग्नु पर्यो। तपाईँहरू जस्तो समाजसेवामा काम गरेका व्यक्तिहरू अथवा संस्थाहरू लाग्नु पर्यो। रामजी अधिकारीजी,
हो हामीले अवेरनेसका कार्यक्रम गरिरहेछौँ, तर मानव सेवा आश्रमको छानामुनि जो हात खुट्टा छ, काम गर्न सक्छ, अल्छीको कारणले माग्न बसेका व्यक्तिलाई हामीले मानव सेवा आश्रमभित्र ल्याउँदा त्यसको थुप्रै समस्याहरू आउँछन्। मानव सेवा आश्रम भनेको त सहयोगापेक्षी
त्यसो माग्न बसेका मान्छेहरूलाई तपाईँहरूले संरक्षण गर्नुहुन्न, मानव सेवा आश्रममा ल्याउनुहुन्न, बेसहारा छ भने ल्याउनुहुन्छ।
हो, बेसहारा छ, अभिभावकविहीन छ भने लिएर आउँछौँ। तर अब परिवार आफन्त छ, ऊ बिहान ट्याक्सी चढेर आउँछ, दिनभरि माग्छ, फेरि ट्याक्सी बोलाएर ऊ ट्याक्सी चढेर घर जान्छ। यस्ता पेसेवर मगन्तीहरूको सङ्ख्याले धेरै छ, जसको कारण हामीलाई वास्तविक सहयोगापेक्षीहरूको उद्धार गर्न पनि कठिनाई भइरहेको छ। यसका लागि हामीले पालिका, नगरपालिका, प्रहरी र प्रशासनसँग चाहिँ एकदमै अनुरोध गरिरहेका छौँ र समन्वयमा काम पनि गरिरहेछौँ। केही दिन अगाडि मात्रै हामीले बुढा नीलकण्ठ नगरपालिका, हाम्रो बुढा नीलकण्ठ नगरपालिकाको अभिभावकत्वमा बुढा नीलकण्ठ नगरपालिकालाई सहयोगापेक्षी सडक मानवमुक्त नगरपालिका निर्माण गरेर घोषणा गऱ्यौँ र बुढा नीलकण्ठ मन्दिरमा धेरै मान्छेहरू त्यसरी बस्नुहुन्थ्यो। त्यसमा त्यहाँको नगर प्रमुख, उपप्रमुख सबै हामीहरू गएर उहाँहरूलाई सम्झायौँ र आजको दिनमा बुढा नीलकण्ठ नगरपालिकामा त्यसरी बस्ने व्यक्तिहरू एकदमै कम भइराख्नु भएको छ। उहाँहरूलाई हामीले एकदमै सम्झाइरहेछौँ।
अब हामीले एउटा सङ्कल्प गरौँ होइन, हामीले एउटा सोच बनाउँ, चिन्तन सकारात्मक होइन।
हजुर
अब मगन्तीहरूलाई हामीले सडकमा देख्न नपरोस्, माग्नेहरूको छ नि ताती सडकमा अब हामीले नियन्त्रण गर्नै पर्छ।
हो हो एकदमै गर्नुपर्छ।
त्यसमा राज्य समिति र तपाईँहरू जस्ता हामी सबै मिलौँ र बेसहाराहरूलाई हामीले संरक्षण गर्नै पर्छ।
हजुर पर्छ।
जसको घर छैन, परिवार छैन, कहाँ खाने कहाँ बस्ने होइन, पीडा छ, दुःख छ, कष्ट छ होइन, ती मान्छेहरूलाई हामी सबैले संरक्षण गर्नुपर्छ, राज्यको हामी सबैको साझा दायित्व रामजी।
हो हजुर हजुर हजुर
त्यसो भए अब हाम्रो राज्य संयन्त्र साँच्चीकै आजको दिनमा छ नि कति सक्षम छ त? सहयोगी हातहरूको कुरा गर्दाखेरि सहयोग क्या एकदम हृदयले एकदम खुला
हजुर हजुर हो। र अहिले
समर्थन प्राप्त गर्नुभएको छ तपाईँले, प्रधानमन्त्रीले तपाईँलाई सहयोग गर्नुभएको छ।
यस्तो छ, अब यसलाई समर्थन, हजुर यसमा यस्तो छ, अहिले केन्द्र सरकारको पनि यो वर्षको नीति तथा कार्यक्रममा 2082 सालभित्र मानव सेवा सम्बद्ध संस्थाको सहकार्यमा नेपाललाई सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र निर्माण गरिनेछ भन्ने कुरा नीति तथा कार्यक्रममा आएको छ, गर्ने नीति तथा कार्यक्रममा छ।
सडक मानव मुक्त सडक गर्ने हाम्रो देशलाई अब नीति र कार्यक्रम आइरहेको छ,
हामी एकदमै खुसी छौँ, तर अब नीतिमा छ, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो, त्यसका लागि बजेट चाहियो।
त्यो कार्यान्वयन हुनु पर्यो, एक्सनमा जानु पर्यो।
आज पनि हामी मानव सेवा आश्रम दाताहरूको भरमा बस्नुपर्ने आजको दिनमा अवस्था छ, किनकि मासिक 3 करोडको नेरागेरा खर्च छ। अझ सडकमा त्यस्ता व्यक्तिहरूको उद्धार गर्नुपर्ने अवस्था छ, क्विक रेस्पोन्स टिमहरू हामीले निर्माण गर्नुपर्ने छ, सवारी साधनहरू जुटाउनु पर्ने छ र हामीले सम्माननीय प्रधानमन्त्री नेतृत्वमा रहनुभएका सबै राजनैतिक दलका प्रमुखहरू, ब्युरोक्रेसीमा रहनुभएका सबैलाई हामीले यो कुरालाई सहयोग गर्न, हामीलाई प्रेरणा दिन अनुरोध गरिरहेका छौँ। र म यही कार्यक्रमको माध्यमबाट पनि सरकारको नीति तथा कार्यक्रममा छ, तर बजेटमा पनि यी कुराहरू समेटिनु पर्यो, जसका लागि हामी मन्त्रालय धाउन नपरोस्, हामीलाई बोलाएर हामीलाई सहयोग गर्ने वातावरण बनोस् भन्न चाहन्छु म यो कार्यक्रमको माध्यमबाट।
जस्तो बालबच्चाको कुरा गर्दाखेरि ती बेसहाराहरूलाई अब हामीले संरक्षण गर्नै पर्छ।
हजुर,
मान्छेहरूले किन बालबच्चाहरूलाई सडकमा छोड्छन्?
यसको दुई चारवटा कारणहरू, एउटा त हजुर आजकै दिनमा 152 जना बाबु नानी मध्ये 45 जना बाबु नानी आश्रममै जन्मिएको, एउटा मानसिक समस्या भएको आमा दिदी बहिनी सडकमा हिँड्दा विभिन्न कारणले उनीहरू गर्भवती हुन्छन्, ग्याङ रेप हुन्छ, विभिन्न समस्याहरूले गर्भवती हुन्छन् र उनीहरूको पेटमा बच्चा छ भन्ने पनि उनीहरूलाई थाहा हुँदैन।
कारणहरू तपाईँले कसरी पत्ता लगाउनु? 1 2 3 विभिन्न कारण गर्भवती हुन्छ।
त्यस्ता आमा दिदी बहिनीलाई उद्धार गरेर लिएर आएपछि जन्मिएका बाबु नानी नै 45 जना छन्। एउटा बाउ आमाको गैर जिम्मेवारीपनको कारण सडकमा पुगेका बाबु नानीहरूको पनि सङ्ख्या त्यस्तै छ। बाउ एकदमै धेरै रक्सी खाने, आमा बाउ छोडिदिएर या घर छोडिदिएर कसैसँग गयो, त्यसरी घरबार विहीन भएका अनाथ बच्चाहरू पनि आज सडक पेटीमा त्यस्तै अवस्था छ। हजुर
हामीले छ नि बालबालिका मुक्त सडक बनाऊ। अब सडकमा छ नि बेसहारालाई हामीले देख्न नपरोस्।
हो, बालबालिका मात्र होइन, हाम्रो देश त नाथै नाथले बास गरेको देश, मैले भने कसैले पनि अनाथ भएर बस्न नपर्ने देश, सहयोग
तर अनाथ छ नि त हाम्रो देशमा धेरै। रामजी अधिकारी चाहिँ के गर्नुहुन्छ?
हो। अब यस्ता व्यक्तिका लागि हो
राज्य समिति त बेखबर छ, राज्य समितिले सहयोग र समर्थन गरेका छैन।
राज्य पनि जिम्मेवार बन्न पर्छ र नीति तथा कार्यक्रममा उसले आफ्नो जिम्मेवारीपनको अनुभूति हामीलाई गराएको छ। यो अर्थमा म खुसी पनि छु, उत्साहित पनि छु, तर पुरै आशा र भरोसा गर्न सक्ने अवस्था बन्या छैन।
तपाईँलाई प्रधानमन्त्रीले के आश्वासन दिनुभयो, अर्थमन्त्रीले के आश्वासन दिनुभयो, अथवा शीर्ष नेताहरू तपाईँको आश्रममा को को जानुभयो अहिलेसम्म? ठ्याक्कै भन्नुहोस्।
हो, आजसम्म लगभग हामीले शीर्ष नेताहरू आजको दिनमा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई आश्रमको सेवा अनुभूति गराएका छौँ। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू, हाम्रो केपी शर्मा ओलीज्यू लगायत डाक्टर बाबुराम भट्टराईज्यू लगायत पूर्व प्रधानमन्त्रीहरू सबैजना पुग्नु भएको छ।
सबैजना पूर्व प्रधानमन्त्रीहरू गएका छन् तपाईँको आश्रममा।
अर्थमन्त्रीहरू, सबै राजनीतिक दलका नेताहरूलाई हाम्रो आश्रमले गरिरहेको सेवाको बारेमा अनुभूति गराएका छौँ।
प्रचण्ड कतिपल्ट जानुभयो तपाईँको आश्रममा?
महसुस अस्ति 30 गते, मङ्सिर 30 गते मुख्य कार्यालय हेटौँडाको औपचारिक समुद्घाटन नै सम्माननीय प्रधानमन्त्रीज्यूकै हातबाट भएको हो।
त्यसो भए अब तपाईँको आश्रम सुविधा सम्पन्न छ।
छैन हजुर, बनाउन प्रयास गरेका छौँ। यो हाम्रो एउटा सपना हो। धेरैजनाले भन्नुहुन्छ कि
तपाईँको सपना छ नि कस्तो छ त, कस्तो आश्रम बन्नुपर्छ?
हो हामी एकदमै अपाङ्ग मैत्री, मानसिक रोगले मैत्री आश्रमहरू, जसरी धेरैजनाले आएर भन्नुहुन्छ हेटौँडा त हजुर आफै जानुभयो, हाम्रो रानीवन सेवा केन्द्र पनि हजुरले भिजिट गर्नुभएको छ। हामीले एकदमै राम्रोसँग गर्न प्रयास गरेका छौँ, तर धेरैजनाले यत्रो धेरै खर्च किन गरेको, टहरा बनाएर होइन जस्ताहरू हालेर राखेको भए पनि त हुन्थ्यो भन्नुहुन्छ। जसरी हामीले हाम्रा आमा बुवाहरूलाई जसरी सम्मानपूर्वक घरमा राख्छौँ त्यस्तै घर हामी त भन्छौँ। हाम्रा आश्रममा रहेका आमा बुवाहरूलाई हामी लक्ष्मी नारायण भन्छौँ, बाबु नानीहरूलाई बाल गोपाल भन्छौँ। मानव सेवा आश्रम भनेको हाम्रो मन्दिर हो, लक्ष्मी नारायण बाल गोपाल भनेका हाम्रा भगवान हुन्, दाता सहयोगीहरू भनेको तीर्थयात्री भक्तजन हुन् र हामी सेवामा रहने सबै परिवार भनेको चाहिँ मन्दिरको पुजारी हो।
अब तपाईँको आश्रममा अहिले 1700 मान्छे छन् आजको दिनमा, तिनीहरूलाई कुनै समस्या छैन ठ्याक्कै।
आजको दिनमा समस्या यस्तो छ हजुर, हामी आजको दिनमा पनि दाताहरूको भरमा पर्नुपर्ने अवस्था छ। कहिले
होइन, उपचारको कुरा गर्दाखेरि, मानसिक रोगीको कुरा गर्दाखेरि उनीहरू निको भइसकेको अवस्था छ कि छैन?
खर्च छ, ठुलो खर्च, उहाँहरूलाई निको बनाउन अब त्यही किसिमको औषधि उपचार हामीले हाम्रो छ नि हजुर।
त्यो किसिमको औषधि उपचार गर्न तपाईँलाई समस्या छ, आर्थिक समस्या छ, पैसा चाहियो।
औषधि उपचार आज पनि किन्नुपर्छ, पैसा जरुरी हुन्छ, दाताहरूलाई खुसी बनाएर बस्नुपर्ने आजको दिनमा हाम्रो आवश्यकता छ।
आगामी बजेटमा तपाईँहरूले केही आश्वासन पाउनु भएको छ सरकारबाट?
हामीले सबै दलका शीर्षस्थ नेताहरूलाई पनि भेटेको छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई, सामाजिक विकास मन्त्रीज्यू, सबैलाई हामीले भेटिरहेछौँ। साथै प्रदेश सरकारका मुख्यमन्त्रीज्यू लगायत सबैलाई हामीले भेटिरहेछौँ, प्रयास गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। सबैबाट हामीलाई सकारात्मक प्रतिक्रिया छ। तर मैले भने नि आजकै दिनमा लाग्ने खर्चमा 40% मात्रै सहभागिता देखिएको छ। त्यो पनि निरन्तरको मेहनतबाट, प्रयासबाट मात्रै सम्भव भइरहेछ।
60% तपाईँले जुटाइरहनु भएको छ।
हजुर,
यति धेरै समाजसेवा गर्ने मान्छे तपाईँ, यति मिहिनेती मान्छे, एउटा अनुकरणीय उदाहरणीय काम गर्नुभयो रामजी अधिकारीजी, के पाउनुभयो अहिलेसम्म?
आनन्द, स्वान्त सुखाय, खुसी
खुसी र आनन्द प्राप्त भइरहेछ, कुनै समस्या छैन, कहिले पीडा हुँदैन जीवनमा।
एकदमै। यस्तो छ, ती आमा बुवाको सडक पेटी हो, ती आमा बुवाको सडक पेटीमा दुःख पीडा देख्दा दुःख हुन्छ।
ती 1700 मान्छेको हेरचाह गर्नु पऱ्यो नि, पालन पोषण गर्नु पऱ्यो,
ती आमा बुवाका लागि जुन सेवामा ल्याइसकेपछि स्रोत छ, स्रोतको अभावमा स्वाभाविक रूपले छटपटी हुन्छ, कहाँबाट जुटाउने, कसलाई भन्ने, यो खालका समस्या त छ। तर हाम्रो थोरै प्रयासबाट उहाँहरूको जीवनमा त्यो जुन आमूल परिवर्तन आउँछ, चेहरामा जुन त्यो मुस्कान देखेपछि ती सबै पीडा, दुःख, दर्दहरू बिर्सिन्छौँ हामी अभियन्ताहरू।
त्यो मुस्कान देख्न पाओस् क्या सधैँ। कि तपाईँको आश्रममा जाँदाखेरि बेग्लै किसिमको आनन्द प्राप्त हुन्छ।
हो,
त्यहाँ गरिब असहाय दुखी बेसहाराहरूलाई भेट्दाखेरि, उनीहरूसँग कुरा गर्दाखेरि समाजसेवामा तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन राज्य संयन्त्रबाट भएको छ कि छैन?
यस्तो छ, हामीलाई अरूले सम्मान देला भनेर आश्रमको सेवा शुभारम्भ गरेको होइन।
होइन, सरकारले कति सम्मान दियो, कति सहयोग गर्यो?
तर यस्तो अब अहिले यो मैले आजै मूल्याङ्कन गर्ने अवस्था छैन। हामीले सरकारलाई बारम्बार यही कुरा भनिरहेछौँ, देश विदेशमा रहनुभएका सबै परोपकारी मनहरूलाई अनुरोध गरिरहेछौँ र आज यो 11 वर्षसम्म आइपुग्दा हामीले आजकै दिनमा 10,000 भन्दा बढी व्यक्तिहरूको सेवा गर्न पायौँ। आजकै दिनमा पनि आश्रममा 1700 जनाले सेवा पाइराख्नु भएको छ। 2082 भित्र सडक मानव मुक्त राष्ट्र, सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र बनाउने सङ्कल्प छ। सबैको साथ र सहयोग छ। हामीले कति गर्यौँ भन्ने मूल्याङ्कन गर्ने जिम्मा चाहिँ म हजुरहरूलाई, जनता जनार्दनलाई, सरकारलाई नै सुम्पिन्छु।
त्यसो भए सडक मानव मुक्त क्षेत्र हुन्छ 2081 सालभित्र, तपाईँलाई विश्वास छ?
म त पुरा दृढ सङ्कल्पित छु, दृढ सङ्कल्पित छौँ हामी
समाजसेवा जीवनको लागि सबैभन्दा ठुलो खुसी र आनन्द हो।
पक्कै पनि
तर हामी कहाँ मान्छेहरू समाजसेवा गर्दैनन्, गफ गर्छन्, भाषण गर्छन्, आइएनजिओ मार्फत चाहिँ पैसा लिन्छन् अनि गरिब असहायको लागि केही पनि गर्दैनन् भन्ने भाष्य छ नि।
हो। त्यसको असर हामीलाई पनि पर्छ हजुर। मैले अघि पनि भने, धेरैजना व्यक्तिहरू हाम्रो आश्रममा आएपछि तिमीहरूलाई डलर कहाँबाट आउँछ, त्यही डलर धेरैको छ।
पैसा कहाँबाट आउँछ, डलर कसले दिन्छ, कुन विदेशी संस्थाबाट आउँछ,
हो, हाम्रो एउटा सङ्कल्प भनेको पनि हामी एउटा समाजसेवाको परिभाषा नै बदल्न चाहन्छौँ र छ, तर हामी बिस्तारै सफलतातर्फ अगाडि बढिरहेछौँ हजुर।
त्यो बदल्न गाह्रो छ नि, फेरि असम्भव छैन।
आज नेपालबाट शुभारम्भ भएको संस्था नेपालीहरूका लागि हामी काम गरिरहेछौँ र अब हाम्रो मानव सेवा आश्रम सातै प्रदेशको 19 जिल्लामा अगाडि बढिरहँदा विदेशमा रहेका नेपाली परोपकारी मनहरूलाई पनि यो अभियानमा सहभागी गराइरहेका छौँ। हाम्रो मानव सेवा आश्रम बेलायत च्याप्टर, मानव सेवा आश्रम कतार च्याप्टर, मानव सेवा आश्रम अस्ट्रेलिया च्याप्टर निर्माण भएको छ र हाम्रो संस्था त्यही देशमा पनि दर्ता भइसकेका छ हजुर। र अब नेपालबाट शुभारम्भ भएको समाजसेवा मानव सेवा आश्रमको झन्डा, नेपालको झन्डा हामी विदेशमा पनि फहराउँदैछौँ। यही मे 5 तारिकमा हामीले बेलायतमा रहनुभएका सबै नेपाली परोपकारी मनहरूलाई एक ठाउँमा लिएर आएर हामीले नेपालमा गरिरहेको प्रयासका लागि हाम्रो मानव सेवा आश्रमको अभिभावक पनि हुनुहुन्छ आनी छोइङ डोल्माज्यूको साङ्गीतिक कार्यक्रम मे 5 मा बेलायतमा हुँदैछ। हामी भर्खरै अस्ट्रेलियाको कार्यक्रम सकेर फर्क्यौँ। त्यहाँ मातृत्व र मातृभूमिको सम्मानमा हामीले आमा सेमिनारको माध्यमबाट
त्यसो विदेशमा बस्ने नेपालीहरूले तपाईँलाई खुब सहयोग गर्यो।
एकदमै सबैको साथ पाएका छौँ। सबैले स्याबास भन्नुभएको छ, हामी तपाईँहरूको साथमा छौँ भन्नुभएको छ र हामी अझ बढी उत्साहित भइराखेका छौँ। र अब छिट्टै नै हामी अमेरिकामा, क्यानाडामा र हङकङ लगायतका विभिन्न देशहरूमा पनि मानव सेवा आश्रम सम्बद्ध कार्यक्रमहरू र त्यहाँ मानव सेवा आश्रमको च्याप्टरहरू निर्माण गर्ने अभियानमा लागिरहेका छौँ।
अब तपाईँको एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ मानव सेवा आश्रमलाई कसरी अगाडि बढाउने भन्ने बारेमा।
हजुर,
अब तपाईँको भविष्यको गुरु योजना के छ जाँदा जाँदै भन्नु, जनता जान्न चाहन्छ भविष्यको।
2082 भित्र सडक मानव मुक्त राष्ट्र निर्माण गर्ने घोषणा गर्ने र पूर्ण रूपले कार्यान्वयन गर्ने। त्यसका लागि हामी 2080 को असोज मसान्तसम्म देशैभरि निर्माण भइरहेका मानवताका मन्दिर भवन निर्माणका कार्यहरू सम्पन्न गर्ने हाम्रो सोच हो र घोषणा मात्र होइन, पूर्ण रूपले कार्यान्वयन।
उतार्नुहोस् है। समाजसेवा भनेको माई खाने भाँडो नबनाउनुहोस्।
हाम्रो प्रयास त्यही छ हजुर,
सबैले दत्त चित्त भएर समाजसेवा गरौँ, देश बनाऊ, गरिब असहाय दुखीलाई साथ दिउँ।
पक्कै पनि हाम्रो सपना त्यही हो।
तपाईँ सफल हुनुहोस्, तपाईँको अभियान सफल रहोस्, हामी सबैको साथ तपाईँलाई रहनेछ।
धेरै धेरै नमस्कार हजुर, धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.